कलाकार एलिना चौहानलाई उनको पूर्व श्रीमानले कुटिएको भिडियो र फोटो सामाजिक सञ्जालमा रातारात भाइरल भइसकेपछि एलिना चौहानको लाखौं दर्शकहरू अचम्म र चकितमा परेका छन्। यता विष्णु सापकोटालाई भने गालीको वर्षा सुरु हुन थालेको छ।
मैले पनि त्यो सामाजिक सञ्जालमा भर्खरै मात्रै देखेको, कस्तो निलडाम है, बाफ्रे बाफ्रे बाफ। त्यो भिडियो हेर्दा त साँच्चै नै अपराधी नै जस्तो लाग्छ उनको पूर्व श्रीमान त, एलिना चौहानको पूर्व श्रीमान त कस्तो कत्रो निलडाम है। राम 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 राम।
एलिसा फर्निचर उद्योग, तपाईँको घरको सौन्दर्यको जिम्मा अब हामीलाई दिनुहोस्, जहाँ पाइनेछन् ओछ्यान, dining set, sofa, dressing table, काठका दराज, वार्डरोब, ढोकाको सिसा, अर्डर अनुसार तुरुन्तै डिजाइन र गुणस्तरीय सेवा। के तपाईँ घर सजाउन खोज्दै हुनुहुन्छ? यदि त्यसो भने एलिसा फर्निचर उद्योग नै रोज्नुहोस्, जहाँ टिकाउ, स्टाइलिस र भरपर्दो सेवा हुनेछ। अर्जुनधारा 8, कदमगाछी, ताप्लेजुङ टोल, झापा। सम्पर्क नम्बर 9818577154, 9814961862।
दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा तीव्र गतिले भाइरल भइरहेको विषय हो गायिका एलिना चौहानको, जुन केही समय अगाडि नै उहाँहरूको चाहिँ डिभोर्स कानुनी रूपमा भइसकेको थियो, तर पनि एक आपसमा उनीहरू बिचमा डिभोर्स भइसकेपछि विगतका कुरालाई नकोट्याउने भनेर सम्झौता गरेको भनेर एउटा स्टेटस पनि लेख्नु भएको थियो, जुन पूर्व पतिदेव एलिना चौहानका अहिले उहाँ बाहिर आउट कन्ट्रीतिर हुनुहुन्छ। तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्छ भने त तपाईँलाई नियमित रूपमा तपाईँ सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ भने तपाईँलाई सबै कुरा थाहा नै छ। दर्शक महानुभावहरू, अहिले त्यो हेर्नुहोस् त फोटो धेरैभन्दा धेरै मिलियनले हेर्नु भएको छ त्यो फोटोलाई, जुन एलिना चौहानको, जुन उनको श्रीमानले, पूर्व श्रीमानले, पतिदेवले कुट्नु भएको, जुन गालामा रातै गालो डामै डाम भएका तस्बिरहरू अहिले सामाजिक सञ्जालमा लगायतका भिडियोहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। उक्त विषयलाई लिएर धेरै महानुभावहरूले एलिना चौहानका पूर्व पतिदेवलाई एकदमै गाली गर्नुभएको छ। हो, सही, गाली गर्नु राम्रो कुरा हो, अति उत्तम। एकदमै गलत रहेछ त्यो व्यक्ति, हरामी रहेछ, यस्ता अपशब्दहरू पनि धेरै दर्शकहरूले बोल्नु भएको छ। यसलाई त लिएर कठेरामा उभ्याउनु पर्ने रहेछ। एलिना चौहानले त्यहाँ किन विदेशमा त्यत्तिकै छोडिन् उसलाई, यस्तो व्यक्ति यस्तो रहेछ उस्तो रहेछ भनेर। र यस्ता नेपाली समाजमा यस्ता घटनाहरू धेरै घटिरहेका छन्। तपाईँहरूले पनि सायद नै सामाजिक सञ्जाल हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ। मैले धेरै बोलिरहनु पर्दैन, तपाईँहरूलाई मैले धेरै सुनिरहनु पर्दैन, होइन? र किन चुप बसिन् त एलिना चौहान चाहिँ भन्ने कुराहरू पनि धेरै आफ्नो आफ्नो मनमा लागेका विचारहरू लेख्नु भएको छ। तपाईँहरू पनि के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। आजको बसेबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदाइदिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।